काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन रूपमा व्यवस्थापन गर्न जनप्रतिनिधिहरूको चासो। ल्यान्डफिल साइट निर्माणको काम तत्काल अघि बढाउन 6 बुँदे ध्यानाकर्षण पत्र बुझाइयो। 27% निजी आवास पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई। प्राधिकरणले गाउँपालिकामा इन्जिनियर, सब इन्जिनियर, डकर्मी आवश्यकता अनुसार खटाउन सहमति। र आगोले पोलेर जापानमा नुवाकोटको एक महिलाको उपचारको क्रममा निधन।
बिसौनीको चौतारीमा सुस्केर सुसेले
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
काम गरेकै स्थानमा आगोले पोलेर जापानमा नुवाकोटको एक महिलाको उपचारको क्रममा निधन भएको छ। नुवाकोट विदुर घर भई हाल जापानको युकीमा बस्दै आएकी 31 वर्षीय सावित्री नेपाल रिमालको उपचारको क्रममा अस्पतालमा निधन भएको हो। गत डिसेम्बर 10 तारिकका दिनमा काम गर्ने ठाउँमा केमिकल सरसफाईका क्रममा कोठा तातो बनाउन बालिएको हिटरबाट आगो सल्कन पुग्दा आगोले जल्न पुगेको थियो। आगलागीबाट शरीरको अधिकांश भाग जल्न पुगेपछि अस्पतालको आकस्मिक कक्षामा उपचाररत रिमाललाई सोमबार चिकित्सकहरूले मृत घोषणा गरेका थिए। शरीरको अधिकांश भाग जल्न पुगेपछि उनको किडनी, फोक्सो र कलेजोले काम गर्न छाडेपछि निधन हुन पुगेको चिकित्सकहरूले बताएका छन्। काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन रूपमा व्यवस्थापन गर्न स्थान छिटो निर्माणका लागि सरकारको ध्यान आकर्षण गराइएको छ। नुवाकोटका प्रदेशसभा सदस्य बद्री मैनाली सहितको टोलीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग भेटी ल्यान्डफिल साइट निर्माणको काम तत्काल अघि बढाउन 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएका हुन्। उक्त पत्रमा फोहोर मैलाको व्यवस्थापन छिटो गर्न, बाटोमा फोहोर नझारी व्यवस्थित तरिकाले लैजान र बाटोमा पर्ने स्थानका नागरिकको स्वास्थ्य र शिक्षाको जिम्मा सरकारले लिनुपर्छ भनिएको छ। हाल थुपारिँदै आएको सिसडोलको फोहोर व्यवस्थापन गरी त्यसबाट निस्कने लिचेट कोल्फू खोलामा नबग्ने बनाउनु पर्ने, निशुल्क स्वास्थ्य बीमा तथा 50 शय्याको अस्पताल निर्माण गरिनुपर्ने, काठमाडौँदेखि फोहोर व्यवस्थापन गर्ने स्थानसम्मको बाटो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गर्नुपर्ने माग गरिएको सांसद मैनालीले जानकारी दिए। ध्यान आकर्षण पत्र बुझ्दै मन्त्री पण्डितले फोहोर व्यवस्थापनका लागि केन्द्र सरकारले गर्नुपर्ने काम सुरु भइसकेको बताएका छन्। विगत 13 वर्षअघि 3 वर्षका लागि भन्दै नुवाकोटको सिसडोलमा काठमाडौँ उपत्यकाका 18 स्थानीय तहका फोहोर विसर्जन गरिँदै आएको छ। सहरी विकास मन्त्रालयले नुवाकोटको बञ्चरे डाँडामा करिब 38 करोडको लागतमा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल्ड निर्माण थालेकोमा हाल नमुना काम भइरहेको छ। मन्त्री परिषदको गत मङ्सिर 17 गतेको बैठकले सो निर्णय गर्दै करिब 15 मिटर अग्लो बाँध र अन्य पूर्वाधार सहितको ल्यान्डफिल साइट निर्माण गर्ने जिम्मा सो मन्त्रालयलाई दिएको थियो। उपत्यकाबाट दैनिक करिब 1000 मेट्रिक टन फोहोर निस्कन्छ। काठमाडौँ उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोर मध्ये करिब 75% फोहोर सिस्टोलमा व्यवस्थापन गरिँदै आएको छ। टोलीमा प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङ, ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा, उपाध्यक्ष सीता लामा खतिवडा सहभागी रहेका थिए। ट्राउट माछा पालनमा किसानहरूको आकर्षण बढ्दै गएको छ। मत्स्य अनुसन्धान केन्द्र नुवाकोटले ट्राउट माछा पालनका लागि प्राविधिक सहयोग गर्न थालेपछि नुवाकोटको विभिन्न स्थानमा माछा पालन फस्टाउँदै गएको छ। माछा पालन गर्न चाहने किसानहरूले त्रिशुली स्थित मत्स्य अनुसन्धान केन्द्रबाट प्रति गोटा 7 रुपियाँका दरले भुरा लगेर पाल्ने गरेका छन्। पुराना किसानले भने आफै भुरा उत्पादन गरेर पाल्दै आएका छन्। व्यावसायिक रूपमा माछा पालनका साथै ककनीमा माछाको भुरा समेत उत्पादन हुन थालेको छ। मत्स्य अनुसन्धान केन्द्रमा रहेका वैज्ञानिकहरूको नियमित प्रशिक्षण तथा निगरानीमा ककनीका पूर्णबहादुर लामाले माछाको भुरा उत्पादन गर्दै आएका छन्। जापानिज रेनबो ट्राउट माछा र बेलायती ट्राउट माछाको माउ राखेर भुरा उत्पादन समेत हुँदै आएको छ। रसुवामा भूकम्पले क्षति पुगेका मध्ये 27% निजी आवास पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहले पाएको छ। 73% निजी आवास निर्माण भइसकेको अवस्थामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार रसुवाले जिम्मेवारी स्थानीय तहलाई हस्तान्तरण गरेको हो। सदरमुकाम धुन्चेमा आयोजना गरिएको जिल्लाको 5वटै स्थानीय तहका प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत र पुनर्निर्माण प्राधिकरणबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सहमति पत्रमा गाउँपालिकाले प्राधिकरणको सहयोग र समन्वयमा स्थानीय पुनर्निर्माण कार्य आयोजना तयार पारी कार्यान्वयन गर्ने, गाउँपालिकामा खटिएका कर्मचारीले पदीय आचरण विपरीत कार्य गरेको भेटिएमा गाउँपालिकाले कारबाहीका लागि प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइलाई सिफारिस गर्ने, निजी आवास पुनर्निर्माण सम्बन्धी तथ्याङ्कहरू, अभिलेख, दस्तावेज प्राधिकरणबाट स्थानीय तहलाई हस्तान्तरण गरिने उल्लेख गरिएको छ। प्रतिनिधि सभाका सदस्य मोहन आचार्य, प्रदेश सभा कका प्रभात तमाङ, खका प्रेम तमाङ, जिल्ला समन्वय समितिका प्रमुख कुलप्रसाद भट्टले पुनर्निर्माणको काम तीव्र गतिमा हुनुपर्ने सुझाव दिएका छन्। जनप्रतिनिधिबीच यसमा एकता गर्दै भूकम्पबाट विस्थापित परिवारलाई पुनर्स्थापना गर्न जोड दिनुपर्ने प्रतिनिधि सभाका सांसद मोहन आचार्यले बताएका छन्। जिल्लामा 12,492 लाभग्राही छन्, जसमा 11,672ले पहिलो किस्ता बुझेको कार्यालयमा तथ्याङ्क छ। दोस्रो किस्ता बुझ्ने 10,615 र तेस्रो किस्ता बुझ्ने 9,190 लाभग्राही रहेका छन्।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले 18 वर्षदेखि 40 वर्षको समय मानव जीवनको महत्त्वपूर्ण समय भएकोले त्यसलाई अवसरको रूपमा लिएर अघि बढ्नुपर्ने बताएका छन्। नुवाकोट जेसिसको 5औं पद स्थापना तथा पुरस्कार वितरण कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख तामाङले युवा जमातहरू एक ठाउँमा सङ्गठित भएर पदका लागि भन्दा पनि व्यक्ति विकास र नेतृत्व विकासमा लाग्नुपर्ने बताएका छन्। मानव जीवनको महत्त्वपूर्ण मानिएको 18 वर्षदेखि 40 वर्ष उमेरका मानिसहरू अवसरको खोजीमा वैदेशिक रोजगारीमा जाने प्रविधि बढिरहेकाले युवाहरू सङ्गठित भएर आफ्नै देशमा अवसरको खोजी गर्नतर्फ लाग्नुपर्ने जिल्ला समन्वय समिति प्रमुख तामाङले बताए। उनले नुवाकोट जेसिस नेतृत्व विकास र व्यक्तित्व विकासका कार्य जिल्लाको सबै स्थानीय तहमा पुर्याएर युवाहरूलाई सङ्गठित गराउन र आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षको विकासमा लाग्न प्रेरणा दिन सक्षम हुनुपर्ने बताए।
यो पिरियडमा हामीले हाम्रो यङ जेनेरेसनलाई, हाम्रो आफ्नो कम्युनिटीको, सोसाइटीको all young generation between 18 to 14 लाई हामीले कसरी सङ्गठित गरेर उहाँहरूको आफ्नो व्यक्तित्व पनि विकास गर्ने, नेतृत्व पनि विकास गर्ने र हरेक कुराको विकासको क्रममा अथवा कुनै सबै क्षेत्रमा आफ्नो इन्भल्भमेन्ट जनाउने, आफ्नो प्रेजेन्टेसन उपस्थिति जनाउने र आफ्नो धारणा प्रष्ट रूपमा राख्ने र आफ्नो भिजन र मिसनलाई क्लियर गर्ने यो किसिमको इरा तपाईँहरूको हातमा अहिले यहाँ अगाडिको फुल जस्तै गरेर बसिरहेको छ।
एक व्यक्ति एक नेतृत्व एक वर्ष भन्ने उद्घोषको साथ युवाहरूलाई व्यक्ति विकास र नेतृत्व विकासको लागि आवाज उठाउँदै आइरहेको जेसिस नुवाकोटमा 2013मा स्थापना भएको थियो। नुवाकोट जेसिसले स्थापना कालदेखि नै विभिन्न रचनात्मक कार्य गर्दै आइरहेको छ। नुवाकोट जेसिस वर्ष 19 का अध्यक्ष दुर्गाराज पाठकले जिल्लाको 12वटै स्थानीय तहमा जेसिसको स्थापना गरी युवाहरूलाई एक ढिका बनाउने, जेसिसले गर्ने कार्य, जेसिसको महत्त्वबारे सबै माझ पुर्याउन कार्यशाला सञ्चालन गर्ने बताए। उनले सदरमुकाम केन्द्रित भएको जेसिसलाई गाउँ गाउँसम्म पुर्याएर जिल्लाको आन्तरिक तथा बाह्य पर्यटनको विकास गरी आर्थिक समृद्धितर्फ आफ्नो कार्यकाललाई लगाउन चाहेको बताए। गत वर्ष जिल्लामा नै बसेर प्रेरणाको स्रोत बन्न सफल भएका युवाहरूलाई सम्मान गरेको नुवाकोट जेसिसले यस वर्ष जिल्लामा रहेर नै पत्रकारिता गरिरहेका एकजनालाई पत्रकारिता पुरस्कार समेत प्रदान गरेको थियो। त्यसलाई निरन्तरता दिने नुवाकोट जेसिसले प्रतिबद्धता जनाएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनाल, उद्योग वाणिज्य संघका प्रवक्ता सन्तोष उप्रेती, नुवाकोट चेम्बर अफ कमर्सका महासचिव केशव मिश्र लगायतले जेसिससँग सहकार्य गर्दै पर्यटक प्रवर्धनको लागि हातेमालो गरेर अघि बढ्ने बताएका छन्। कार्यक्रममा नेपाल जेसिस वर्ष 2019 का राष्ट्रिय उपाध्यक्ष रबिन पोखरेलले आफ्नो सफलतामा नुवाकोटको माटो मिसिएको बताए। नुवाकोट जेसिस 2016 को अध्यक्ष समेत रहेका पोखरेलले युवाहरू एकजुट भएको खण्डमा कल्पना समेत नगरिएको काममा सफलता मिल्न सक्ने भएकोले धन र मनका धनी भएकाहरूलाई आफ्नै ठाउँमा लगानी गर्न प्रेरित गर्नुपर्ने बताए। कार्यक्रममा नुवाकोट जेसिस वर्ष 2017 का अध्यक्ष सुजित भण्डारी, 18 का अध्यक्ष अनुप श्रेष्ठ लगायतले युवालाई आफ्नै ठाउँमा पहिचान बनाउन प्रेरित गरिरहने बताएका छन्। कार्यक्रममा विभिन्न जिल्लामा रहेका जेसिसका पदाधिकारीहरू, नुवाकोटमा जेसिसको पदाधिकारीहरू लगायतको सहभागिता रहेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन बनाउन मापदण्ड तयार पारेको छ। प्रदेश र स्थानीय तहले आफ्नो ऐन बनाउनु पर्ने भएकाले सो ऐनका लागि आवश्यक मापदण्ड मन्त्रालयले तयार पारेको मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले जानकारी दिए। मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट स्वीकृति लिएर उक्त मापदण्ड तयार पारेको हो। मापदण्डका आधारमा प्रदेश र स्थानीय तहले आफ्नो ऐन बनाउने सचिव थपलियाले बताएका छन्। उनले मापदण्डमा प्रदेश र स्थानीय तहले कर्मचारी भर्ना प्रदेश लोकसेवाबाट गर्नुपर्ने, सबै स्थानीय तहलाई एकीकृत प्रणालीमा राखिएको, प्रदेशभित्र रहेका स्थानीय तहका कर्मचारीको सरुवा एक स्थानीय तहबाट अर्कोमा हुने, कुन कुन तहमा खुला र बढुवा राख्ने जस्ता कुरा समेटिएका छन्। प्रदेश ऐनमा प्रदेश किताबखाना समेत रहने व्यवस्था गरिएको छ। प्रदेश मातहतका कार्यालयको सरुवा बढुवा प्रदेश मन्त्री परिषदले गर्ने उल्लेख समेत गरिएको उनले बताए। यसैगरी मन्त्रालयले संघीय निजामती सेवा विधेयक स्वीकृतका लागि मन्त्री परिषदमा पठाएको छ। चालु आर्थिक वर्षभित्र नै निर्माण सम्पन्न गर्नुपर्ने चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन आयोजनाको काम रोकिएको छ। वन क्षेत्रमा पर्ने टावर निर्माणमा समस्या उत्पन्न भएपछि सो आयोजनाको कार्य समेत निर्धारित समयमा सम्पन्न गर्न नसकिने आयोजनाले जनाएको छ। डिभिजन वन कार्यालय रसुवाले मन्त्री परिषदले स्वीकृति नदिएको आयोजना र वन कार्यालयबीच रुख बिरुवा हटाउने र वन क्षेत्रको जग्गा प्रयोग सम्बन्धी द्विपक्षीय सम्झौता हस्ताक्षर नभएको बताइएको छ। रुख नभएको नाङ्गो डाँडामा टावर जग खन्न सुरु गरेको भए पनि स्वीकृति नलिएको भन्दै वन कार्यालयले रोक लगाएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। तोकिएको समयमा प्रसारण लाइन निर्माण हुन नसके त्यस क्षेत्रमा निर्माण भइरहेको करिब 170 मेगावाट क्षमताको आयोजनाको विद्युत खेर जाने चिन्ता रहेको प्राधिकरणले जनाएको छ। डिभिजन वन कार्यालय रसुवाका प्रमुख शोभा शर्माले मन्त्री परिषदले निर्णय नगरेको र आयोजनासँग कुनै पनि सम्झौता नभएकाले कानून अनुसार नै हुने बताए। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने सम्बन्धी कार्यविधि 2074 अनुसार नै आफूहरूले काम गर्ने उनले जानकारी दिए। प्रसारण लाइनको निर्माण तोकिएको समयमा नसकिएमा चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा निर्माणाधीन 110 मेगावाट क्षमताको रसुवागढी, 42.5 मेगावाट क्षमताको सान्जेन, 14.8 मेगावाटको माथिल्लो सान्जेन लगायतका आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न समस्या हुने देखिएको छ। प्रसारण लाइन निर्माण सम्पन्न नभई विद्युत खेर जाने अवस्था आएमा प्राधिकरणले ती आयोजनालाई क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान विद्युत खरिद सम्झौतामा छ। वन क्षेत्रको जग्गा प्रयोग र त्यहाँ रहेको रुख बिरुवा कटानका निर्णय गर्न मन्त्री परिषदबाट समय लाग्ने र यसबाट काम प्रभावित हुने देखिएपछि आयोजनाले रुख बिरुवा काट्नु नपर्ने स्थानीय गतलाङ ग्रेबीचमा पर्ने घले दरबार क्षेत्रमा 6 नम्बर टावरको जग खन्न सुरु गरेको थियो। तर वन कार्यालयले वन क्षेत्रको जग्गाको भेगाधिकारको निर्णय नभएसम्म काम रोक्न भनेको आयोजनाका प्रमुख केदार सिलवालले बताए। रुख काट्नु नपर्ने ठाउँमा काम सुरु गरेको भए पनि वन कार्यालयले स्वीकृति लिएर मात्रै प्रक्रिया अगाडि बढाउन आग्रह गरेपछि निर्माण रोकिएको बताइएको छ। रुख बिरुवा नभएको स्थानमा 7-8 टावरको जग राख्न सक्ने अवस्था रहेको भए पनि ती क्षेत्रमा समेत काम हुन नसकेको गुनासो आयोजनाले गरेको छ। विशेष गरी प्रसारण लाइनमा निर्माणमा टावर ठड्याउन नै धेरै समय लाग्ने गरेको छ। प्रसारण लाइनको टावर रहने स्थानमा पर्ने 41 हेक्टर वन क्षेत्रको जग्गा प्रयोग गर्ने र त्यहाँ रहेका 4000 रुख बिरुवा हटाउने प्रस्ताव स्वीकृतका लागि मन्त्री परिषदमा पेश भएको छ। एक साता पहिले उक्त प्रस्ताव पेश भएको र आवश्यक निर्णय भने भइ नसकेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जानकारी दिएको छ। 3 अर्ब 50 लाख लागत रहेको आयोजनामा नेपाल सरकार, जर्मन विकास बैंक, KfW र युरोपियन इन्भेस्टमेन्ट बैंकले लगानी गरेको छ। प्रसारण लाइनको टावर रहेको स्थान र मार्गमा पर्ने निजी जग्गाको मुआवजा तथा क्षतिपूर्ति निर्धारण भई वितरण भइरहेको आयोजनाले जनाएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडित अनुदान सहायता रकम स्थानीय तहलाई हस्तान्तरण गर्न नसक्ने स्पष्ट पारेको छ। भूकम्प पीडित जिल्लाका स्थानीय तहले सेवाग्राहीलाई दिने अनुदान सहायता पनि स्थानीय सरकारले नै दिने गरी बजेटको व्यवस्थापन गरिदिन माग गरिरहेका बेला प्राधिकरणका सहायक प्रवक्ता मनोहर घिमिरेले भने सहायता रकम स्थानीय तहलाई हस्तान्तरण गर्न नसकिने स्पष्ट पारेका हुन्। स्थानीय तहसँग पुनर्निर्माणको कामका लागि गरिएको समझदारीले पुनर्निर्माणको कामले गति लिएको उनले बताएका छन्। सहायक प्रवक्ता घिमिरेले पुनर्निर्माणको काममा स्थानीय तहलाई जिम्मेवार बनाउने गरी गरिएको दुई पक्षीय बीचको समझदारीबाट पुनर्निर्माणको काम उत्साहका साथ अघि बढिरहेको बताए। प्राधिकरणले 1.5 महिना अघि पुनर्निर्माणको प्राविधिक अनुगमन, सेवाग्राहीको गुनासो सुनवाई लगायतका काम सम्बन्धित स्थानीय तहलाई जिम्मा दिने गरी दुई पक्षीय समझदारी गरेको थियो। प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लाका 282वटा स्थानीय तहमा पुनर्निर्माणको कामलाई अघि बढाउन 11 बुँदे समझदारी गरेको थियो। सोही समझदारीले पुनर्निर्माणको कामलाई अघि बढाउन सहज बनाइदिएको प्राधिकरणका सहायक प्रवक्ता घिमिरेले बताए। सेवाग्राहीको गुनासो सुनवाईमै समस्या परेपछि प्राधिकरणले ती समस्या समाधान गर्ने लगायतका जिम्मेवारी स्थानीय तहलाई नै दिने व्यवस्था गरेको हो। प्राधिकरणले आगामी 2 वर्षभित्र पुनर्निर्माणको सबै काम सम्पन्न गर्ने गरी भावी योजना समेत तय गरिसकेको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।